Oh my god, what a rivalry, what a rivalry, really fantastic match. वास्तवमा भन्ने हो भने 140 रनको टार्गेट युएईको लागि त्यो त्यति ठुलो टार्गेट छँदै थिएन है। तर नेपाली बलर स्पेसली दिपेन्द्र सिंह ऐरीले लास्ट ओभरमा गरेको बलिङ वाज रियली एक्सेप्सनल। भलै एउटा छक्का खाए तर यसरी कमब्याक गरे कि हारिसकेको म्याचलाई एक रनको जित दिलाए। हामीलाई चाहिएको जित थियो। अफकोर्स यार, हामीसँग धेरै कमी कमजोरी होला, हामीले एकदमै नराम्रो ब्याटिङ गऱ्यौँ, त्यो पनि हामीलाई स्वीकार्य छ। तर जित नै हातमा आउनु भनेको योभन्दा ठुलो खुसी अथवा योभन्दा ठुलो क्षण नेपाली क्रिकेट फ्यानको लागि र नेपाली टिमको लागि स्वयं वर्ल्ड कपमा क्वालिफाई हुनको लागि कति इम्पोर्टेन्ट चिज थियो होला, त्यो 2 पोइन्ट कति इम्पोर्टेन्ट थियो होला। र अझ स्पेसली भन्ने हो भने त एक रनको हारको पीडा कस्तो हुन्छ भन्ने कुरा त सायद नेपाली फ्यानलाई जतिको राम्रोसँग थाहा अरू फ्यानहरूलाई छैन होला हैन। धेरै त्यस्ता म्याचहरू छन् जो हामी एकदमै क्लोजमा गएर हामीले गुमाएका छौँ र स्पेसली हाम्रो आँखा अगाडि झल्ती झल्किने भनेको त साउथ अफ्रिकासँगको म्याच हो, जसमा हामीले मात्रै एक रनले गर्दाखेरि हारेका थियौँ र आज युएले पनि नेपालसँग मात्रै एक रनको झिनो हार बेहोरेको छ, त्यो पनि सुपर सिक्समा। सुपर सिक्समा नेपालले पहिलो विजय यात्रा सुरु गरिसकेको छ। विजय जस्तोसुकै होस्, हामीलाई जितको आवश्यकता थियो, जित सकियो। राइभलरीमा हामी अहिले 6-5 भइसकेका छौँ, यानि कि नेपालले 6 चोटि जितिसकेको छ र युएले 5 चोटि जितेको छ र जम्मा हामी भिडेको भनेको 11 चोटि, 12 चोटिको खेल let's see के हुन्छ त्यो हेरौँला होइन। तर अहिले र सबैभन्दा ठुलो कुरा भनेको त ओमानमा नेपाल भर्सेस युएको रेट हेर्ने हो भनेदेखि र त्यसको रेसियो हेर्ने हो भनेदेखि तपाईँको नेपाल निकै पछाडि छ होइन। तर नेपालले गरेर देखायो साथीहरू, नेपालले वास्तवमै चमत्कार गरेर देखायो। यसको लागि धेरै धेरै धन्यवाद दिपेन्द्र सिंह ऐरी र एउटा शब्दमा भन्दाखेरि त होल नेपाली टिमलाई धेरै धेरै बधाई। र यो एउटा यस्तो चिज, यस्तो इफोर्ट देखियो होइन, जसले गर्दाखेरि हामीलाई एउटा अगाडि बढ्नको लागि र आगामी दिनमा इभन यही सुपर सिक्सको आगामी गेमहरू जुन ओमानसँग खेल्दैछ, कतारसँग खेल्दैछ, सामुवासँग खेल्दैछ होइन, यसको लागि पनि एउटा निकै ठुलो मोटिभेसन र एउटा इन्करेज चाहिँ आजको जितले दिएको छ। र विशेष कुरा त तपाईँको नेभर गिभ अप भन्ने कुरा जुन छ, नेभर गिभ अप है, यो चिज चाहिँ आजको म्याचले एकदमै 100% पुष्टि गर्छ कि हामीले कहिले पनि कुनै पनि सिचुएसनमा कहिले पनि गिभ अप चाहिँ गर्नु नहुने रहेछ होइन। 6 खाइसके पछाडि लास्ट ओभरमा 3 बलमा 3 रन चाहिएको अवस्था थियो। त्यो त तपाईँको हामीले त्यसै पनि होपलेस भएर त्यो त्यति रन त हामी बुझाउँथ्यौँ होला, तर पनि दिपेन्द्र सिंह ऐरीले जसरी बलिङ गरे र फिल्डिङ जसरी गर्यो नेपालले होइन, जसरी लास्ट ओभरमा विकेट आयो, नत्र त गेम बराबरीको स्थितिमा पनि आइसकेको थियो होइन। So it was really fantastic. र कार्डियाक किड्सको जुन एउटा ट्याग थियो नेपाललाई, यो त्यति सजिलै हट्नेवाला छैन। स्टुवर्ट ल के गर्ने हो, कसो गर्ने हो, यो ट्याग हटाउने जिम्मा तपाईँले पाउनुभएको थियो र हटाउन पनि चाहनुहुन्थ्यो, तपाईँको चाहना नै यो ट्याग हटाउनु थियो। तर नेपाली खेलाडीहरूले त्यति सजिलै कार्डियाक किड्सको जुन ट्याग छ त्यो ट्याग हटाउन दिनेवाला छैनन् अथवा हट्न दिने छैनन्, किनभने गेम नै यस्तो यति क्लोज यस्तो स्थितिमा आएर गेम जितिरहेको छ। सारा फ्यानहरू खुसी छन्। Thank you so much for everyone होइन, तपाईँहरूको कन्ट्रिब्युसनले गर्दाखेरि आज नेपाली फ्यानहरू एकदमै खुसी छन्। Really thank you so much है। र आगामी खेलहरूको लागि नेपाललाई अल the best भन्न चाहन्छु।